नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा सेकेन्ड क्वार्टरको रिपोर्ट निकालिसकेका, क्वार्टर टूको रिपोर्ट निकालिसकेका देव विकास ब्याङ्कहरू अथवा डेभलपमेन्ट ब्याङ्कहरू, सबैभन्दा राम्रा ब्याङ्कहरू र सबैभन्दा नराम्रा ब्याङ्कहरू, जसको त इपिएसको आधारमा हैन, अनि त्यसै गरेर बुक भ्यालुको आधारमा, अनि डिस्ट्रिब्युटेड प्रोफिट पर सेयरको आधारमा हैन, अनि बजार मूल्यको आधारमा चाहिँ सबैभन्दा राम्रा कम्पनी र सबैभन्दा नराम्रा कम्पनीहरू कुन कुन छन्, अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ कुन कम्पनीले कस्तो किसिमको रिपोर्ट निकालेको छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब इपिएसको आधारमा एकदमै राम्रो बैंक भनेको एक नम्बरमा पर्ने भनेको जीबीबीएल है, एकदमै राम्रो छ। यसको इपिएस चाहिँ 19.34 छ। अब त्यसै गरी दोस्रो नम्बरमा छ केएसबीबीएल है, अब यो पनि यसको चाहिँ इपिएस हेर्ने हो भने 18.37। त्यसै गरेर तेस्रो नम्बरमा छ सिन्धु, अब सिन्धुको पनि 17.47। त्यसै गरेर यसको इडिबिएलको चाहिँ 14.49 है। त्यसै गरेर पाँचौँ नम्बरमा छ एमएनबिबिएल, अब यसको चाहिँ 14.28 चाहिँ यसको इपिएस रहेको छ। अब त्यसै गरेर एमएलबिएल हैन, अब यसको चाहिँ जो 13.78 चाहिँ यसको इपिएस रहेको छ। अब भनेपछि इपिएस एकदमै कमजोर भनेको सबैभन्दा कम भनेको एनएबिबिसी है, अब यसको जम्मा इपिएस छ 1.99 है। अब त्यसै गरेर अर्को नम्बर छ जिआरडिबिएल, यसको चाहिँ जो 3.24 हैन। त्यसै गरेर सिओआरबिएल चाहिँ एकदमै अलिकति कम भएको भनेको 4.09 है। त्यसै गरेर एमडिबी है, त्यसै गरेर एसएडिबिएल हैन, एलबिबिएल, जेबिबिएल, यसै गरेर यी कम्पनीहरू इपिएसको आधारमा यी कम्पनीहरू रहे है। अब बुक भ्यालुको आधारमा एकदमै स्ट्रङ कम्पनी भनेको चाहिँ एलबिबिएल, जसको चाहिँ 181 रुपियाँ 39 पैसा चाहिँ बुक भ्यालु रहेको छ हैन। अब त्यसै गरेर अर्को छ एमएलबिएल, अब यसको चाहिँ 165 रुपियाँ 35 पैसा है। अब त्यसै गरेर इडिबिएलको चाहिँ 157 हैन, अनि केएसबिबिएलको चाहिँ 157, अब त्यसै गरेर एमएनबिबिएलको पनि 155 छ है। अब त्यसै गरेर एसएडिबिएलको पनि 150 हैन, जिबिबिएलको चाहिँ 150। अब सबैभन्दा कम बुक भ्यालु भयो कुन कम्पनी कुन भयो भने अब एमडिबीको छैन, अनि एनएबिबिसीको चाहिँ एकदमै कम बुक भ्यालु छ हैन। त्यो सिन्धुको चाहिँ जम्मा 73 रुपियाँ 61 पैसा रहेछ जम्मा सिन्धुको चाहिँ। अब बुक भ्यालु भनेको त एकदमै कम भनेको अब यहाँ एनएबिबिसीको हेर्नुहोस्, अब अहिलेको बजार मूल्य भनेको 1230 रुपियाँ छ हैन। अब इपिएस जम्मा 1.99 मात्रै छ। अब बुक भ्यालु भनेको 20 रुपियाँ 93 पैसा मात्रै छ। अब भनेपछि तपाईँ आफै सोच्नुहोस् कि बुक भ्यालु भन्दा बजार मूल्य कति गुणाले महँगो छ भनेर हेर्ने हो भने 14 गुणाले के अरे 58.19 गुणाले चाहिँ एकदमै महँगो छ यो कम्पनी है। अब यस्ता कम्पनी तपाईँ डुब्नु होला, फेरि हेर्नु होला हैन। बुक भ्यालु आधारमा यत्रो बुक भ्यालु भनेको 3 गुणासम्म, 4 गुणासम्म, 5 गुणासम्म ठिक ठिकै मानिन्छ नेपालमा हैन। र 6 7 सम्म पनि ठिकै छ, तर यो 58 गुणा भनेको त धेरै हो है। अब दोस्रो सिन्धु कति गुणा महँगो छ, 14.89 गुणा महँगो छ। अब अर्को छ एसएडिबिएल कति छ, 19.50 गुणाले महँगो छ हैन। अर्को छ जिआरडिबिएल छ 12.52 गुणाले महँगो छ हैन। अब साइन त जम्मा 2.85 भनेर त ठिकै हो है। अब 13 गुणा महँगो पनि छन् कम्पनी हैन। यसरी तपाईँले हेर्न सक्नुहुन्छ यस्ता बुक भ्यालु आधारमा चाहिँ कति गुणा महँगा छन् बजारमा भनेर कम्पनी हेर्न सकिन्छ हैन। अब बुक भ्यालु जम्मा 20 रुपियाँ 93 पैसा मात्र छ एनएबिबिसीको हैन। त्यसै गरेर सिन्धुको जम्मा 73 रुपियाँ 61 पैसा छ हैन। नर्मल्ली हामीले आइपी भर्दाखेरि 100 रुपियाँ अङ्कित मूल्य अर्थात् बुक भ्यालु 100 रुपियाँ मानेर नेटवर्थ चाहिँ 100 रुपियाँ मानेर हामीले चाहिँ भरिरहेको हुन्छौँ आइपिओ भने 100 रुपियाँ भन्दा पनि कम छ, एकदमै कम 20 रुपियाँ मात्रै छ। 1200 रुपियाँ हालेर 20 रुपियाँ मात्रै प्राप्त भयो भने त्यो मान्छे डुब्यो नडुब्यो को डुब्छ हैन, त्यो पनि हेर्नुपर्ने हुन्छ बजारमा चाहिँ है। अब त्यसै गरेर जिआरडिएल 118 हैन, अनि त्यसै साइन, अब यी कम्पनीहरू ठिक ठिक कम्पनी भए। अब सबैभन्दा बुक भ्यालु आधारमा चाहिँ 1 2 3 4 चारवटा कम्पनी चाहिँ कमजोर छन् है बुक भ्यालु आधारमा हैन। एमडिबी, एनएबिबिसी, सिन्धु, एसएडिबिएल र एसएडिबिएलसम्म मात्रै है। अब त्यसै गरेर डिस्ट्रिब्युटेड प्रोफिट पर सेयरको आधारमा हेर्ने हो भने एकदमै राम्रो कम्पनी भनेको केएसबिबिएल, जसको चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट पर सेयर भनेको डिभिडेन्ड दिन सक्ने क्षमता भनेको 21.4% चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी छ है। अब त्यसको अर्को कम्पनी छ एसएडिबिएल, यसको पनि 14.72% चाहिँ यो डिभिडेन्ड क्यापेसिटी छ यसको है।
अब त्यसै गरी अर्को छ इडिबिएल, यसको चाहिँ 14.04% चाहिँ यसको क्यापेसिटी रहेको छ हैन। त्यसै गरेर एमएनबिबिएल को 9.88% छ, साइनको चाहिँ 9.36% छ हैन। त्यो जिबिबिएल को चाहिँ 5.2% छ, एमडिबी को चाहिँ 4.96% छ। अनि त्यसै गरेर अब एकदमै कम भएका, अब माइनसमा भएका पनि छन् यहाँ है। अब जिआरडिएल को पनि माइनसमै छ हैन, सिओआरबिएल को माइनसमा छ, सिन्धुको पनि माइनस, एनएबिबिसी को पनि माइनस, अब जेबिबिएल को चाहिँ माइनस 20.07 हैन, जसको चाहिँ रिटर्न इक्विटी चाहिँ 7.62% छ। अब एनपिएल 1.31% छ, एनपिएल त एकदमै कम रहेछ हैन। अब त्यसै गरेर एसएडिबिएल हेर्ने हो भने एसएडिबिएल को पनि माइनसमा छ। त्यसपछि अलिकति डिस्ट्रिब्युटेड प्रोफिट पर सेयरको आधारमा अलिकति ठिक कम्पनी भनेका अब 1 2 3 4 5वटा कम्पनी अरू 6 7 भनौँ ल 6वटा कम्पनी चाहिँ एकदमै ठिकै छन् भनौँ है। अब डिस्ट्रिब्युटेड प्रोफिट पर सेयरको आधारमा हेर्ने हो भने यी 5वटा कम्पनीहरू केएसबिबिएल, एसएडिबिएल, इडिबिएल र एमएनबिबिएल र त्यसै गरेर साइन चाहिँ जस डिस्ट्रिब्युटेड प्रोफिट पर सेयरको आधारमा हेर्ने हो भने यी कम्पनी ठिकै छन् है। अब त्यसै गरेर रिटर्न अन इक्विटीको आधारमा हेर्ने हो भने अब एकदमै राम्रो भनेको 13.9% भनेको चाहिँ अब जिबिबिएल छ। त्यसै गरेर केएसबिबिएल को चाहिँ 11% छ, साइनको चाहिँ 9%, एमएनबिबिएल को चाहिँ 9%, एसएडिबिएल को 7, जेबिबिएल को 7 हैन। अनि त्यसै गरेर एलबिबिएल को 4, एमडिबी को चाहिँ 3, अब जिआरडिबिएल को चाहिँ 1 छ। अब त्योभन्दा अरू मुनि सब जम्मै चाहिँ रिटर्न इक्विटी चाहिँ माइनसमा भएका कम्पनी छन् है। अब माइनसमा भएका सिओआरबिएल, सिन्धु, एमएलबिएल, एनएबिबिसी, एसएडिबिएल, इडिबिएल चाहिँ यी माइनसमा छन् हैन। अब एनपिएल अर्थात् खराब कर्जा चाहिँ एकदमै कम भएका हैन, जो चाहिँ एकदमै राम्रो वित्तीय अवस्था भएका कम्पनी भनेर बुझिन्छ यहाँबाट। खराब कर्जा एकदमै कम भएका कम्पनीहरूमा चाहिँ अब एकदमै कम भनेको जेबिबिएल को कम रहेछ खराब कर्जा 1.31% मात्रै छ हैन। अब दोस्रो नम्बरमा केएसबिबिएल छ 1.72%। त्यसै गरेर अर्को चाहिँ एमडिबी चाहिँ 1.74%। अब एमएनबिबिएल चाहिँ 3.98%, साइन चाहिँ 4.4%, एलबिबिएल चाहिँ 4.68%, जिबिबिएल चाहिँ 4.72%, त्यसै गरेर जिआरडिबिएल चाहिँ 4.88%। अब धेरै भएका चाहिँ अब एनपिएल धेरै भएका कम्पनीमा चाहिँ यो नारायण विकास बैंक है एनएबिबिसी को चाहिँ अब एनपिएल 43.69% चाहिँ पुगिसकेको रहेछ यसको। भनेपछि 40 पुगेपछि कर्णाली डेभलपमेन्ट बैंकलाई चाहिँ राष्ट्र बैंकले कारबाही गरेको छ। अब भनेपछि अब त्यसै गरेर यो कम्पनी पनि त्यहाँ नपुग्ला भन्न सकिँदैन। अब यसको पनि हेर्ने हो भने 43.69% चाहिँ अब यसको पनि एनपिएल पुगिसकेको छ। भनेपछि यो पनि अलिकति त्यति राम्रो चाहिँ मानिँदैन है यो कम्पनीलाई। अब एसएडिबिएलको 11.42 छ। अब यो यति बुझ्नुहोस् कि बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ यो एनपिएल 5 भन्दा धेरै पुग्यो भने त्यसलाई चाहिँ त्यति राम्रो मानिँदैन, लगानी योग्य चाहिँ मानिँदैन है। अब 5 पुग्यो भने 5 क्रस भएपछि राष्ट्र बैंकले हरेक चिजमा कडाइ गर्दै जान्छ होइन, डिभिडेन्ड दिने कुराहरूमा, अन्य कुराहरूमा, सबै कुरोमा कडा गर्दै गएपछि बैंकलाई त्यतिकै अप्ठ्यारो पर्ने हो होइन। अब एनएबिसीको धेरै पुगिसकेको छ। अब एसएडिबिएलको हेर्ने भने 11.42% छ, अब सिन्धुको चाहिँ 9.06%, त्यसै गरी इडिबिएलको चाहिँ 8.56%, त्यसै गरेर सियुआरबिएलको 7, अब एसएडिबिएलको ठिकै छ। अब अलिकति राम्रा कम्पनी भनेको एनपिएलको आधारमा हेर्ने भने एसएडिबिएल ठिक ठिकै कम्पनी छ होइन। अब त्यसै गरेर एमएलबिएल ठिक छ, अनि जिआरडिबिएल, त्यसै गरेर जिबिबिएल, अब यहीदेखि उनीहरू कम्पनीहरू योभन्दा तल कम्पनीहरू सबै कम्पनीहरू ठिकै छन् होइन। अब एनपिएलको आधारमा हेर्ने हो भने। अब पीको आधारमा हेर्ने हो भने एकदमै धेरै पी भएको भने 612 भनेको एनएबिबिसी छ, त्यसो गरेर एसएडिबिएल। अब सबैभन्दा धेरै पी भएका एनएबिबिसी, एसएडिबिएल, सिन्धु, इडिबिएल, सियुआरडिबिएल, एसएडिबिएल, एमएलबिएल यी कम्पनीहरू पी धेरै भएका कम्पनी भने एकदमै पिए कम भएका चाहिँ जिबिबिएल भयो होइन, त्यसो गरेर केएसबिबिएल, एमएनबिबिएल, एमएलबिएल, साइन, जेबिबिएल होइन, एसएडिबिएल भनेका पी चाहिँ एकदमै कम भएको है। अब प्राइस टु बुक भ्यालु रेसियोको आधारमा चाहिँ एकदमै सस्तो कम्पनी भनौँ होइन, एकदमै प्राइस टु बुक भ्यालु आधारमा कम कम्पनी, जस्तो बुक भ्यालुको आधारमा मार्केट प्राइस कति महँगो छ हैन, एक्चुअल प्राइस भन्दा मार्केट प्राइस कति महँगो छ भनेर बुझौँ है। कुन कम्पनीको एक्चुअल प्राइस भन्दा मार्केट प्राइस कति महँगो छ भनेर बुझौँ हैन। अब जस्तो यो एनएबिबिसी को चाहिँ price to book value ratio चाहिँ 58.19 छ हैन। अब यसको बुक भ्यालु हेरौँ पहिला, बुक भ्यालु हाम्रो कति छ यसको भनेपछि जम्मा 20 रुपियाँ 93 पैसा छ हैन। अब एक्चुअल प्राइस भनेको यसको जम्मा 20 रुपियाँ 93 पैसा हो नि त हैन। यसको आधारमा अहिले मार्केट प्राइस कति छ अब भनेपछि मार्केट प्राइस चाहिँ 1280 18 रुपियाँ छ हैन। अब यसको बुक भ्यालु भन्दा यो मार्केट प्राइस चाहिँ कति गुणाले महँगो छ भनेपछि अब हेर्ने भने 58 गुणाले चाहिँ महँगो छ है। अब त्यसै गरेर एसएडिबिएल हेर्ने हो भने 19 गुणाले महँगो छ। अब सिन्धु चाहिँ 14 गुणाले महँगो छ। सिआरबिएलको चाहिँ 13 गुणाले महँगो छ। अब जिआरडिबिएलको 12 गुणाले महँगो छ। अनि इडिबिएलको 3 गुणाले महँगो छ। अब यो 3 भन्दा यी कम्पनीहरू ठिक छन् है एकदमै। अब हेर्ने भने अब एमडिबी पनि ठिक छ हैन। एमएलबिएल जम्मा 2.3 23 गुणाले महँगो छ हैन। जेबिबिएल भयो, त्यसै गरेर एमएनबिबिएल भयो, एलबिबिएल, जिबिबिएल, एसएडिबिएल, त्यसै गरेर केएसबिबिएल हैन, साइन भयो, अनि त्यसपछि इडिबिएल। यी कम्पनीहरू चाहिँ पी को आधारमा चाहिँ, पी रेसियोको आधारमा चाहिँ एकदमै राम्रा कम्पनी भने यी कम्पनी हो है। अब मार्केट प्राइसको आधारमा हेर्ने भने एकदमै महँगो कम्पनी हेर्ने हो भने अब सिओआरडिबिएल है, जम्मा यसको इपिएस भनेको 4.09 यसको इपिएस छ। अब बुक भ्यालु हेर्ने भने 148 रुपियाँ 72 पैसा छ हैन। अनि त्यसको डिस्ट्रिब्युटेड प्रफिट पर सेयर चाहिँ माइनसमा छ, रिटर्न इक्विटी पनि माइनसमा छ। एनपिएल हेर्ने भने 5 भन्दा धेरै छ, 7.53% एनपिएल छ। पी रेसियो हेर्ने भने 472.74 चाहिँ यसको पी छ। Price to book value ratio हेर्ने भने 13 गुणाले चाहिँ महँगो छ है। त्यसो दोस्रो नम्बरमा छ एसएडिबिएल। अब यसको मार्केट प्राइस कति छ अहिले भनेपछि 1500 रुपियाँ यसको मार्केट प्राइस छ है। अब इपिएस जम्मा 7.17 चाहिँ यसको इपिएस रहेको छ। अब बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु चाहिँ 76 रुपियाँ 93 पैसा छ। एक्चुअल प्राइस भनेको यसको चाहिँ 76 रुपियाँ 93 पैसा हो, 1500 हाले पनि होइन। अब डिस्ट्रिब्युटेड प्रफिट पर सेयर चाहिँ माइनसमा छ, रिटर्न इक्विटी माइनसमा छ। एनपिएल हेर्ने भने 11.42% चाहिँ यसको एनपिएल पुगिसकेको छ भने अब पी यसको हेर्ने भने 209, त्यसै गरेर price to book value ratio चाहिँ 19.50 गुणाले चाहिँ महँगो छ है। अब त्यसो अर्को कम्पनी छ जिआरडिबिएल। अब जिआरडिबिएलको पनि हेर्ने हो भने 1480 रुपियाँ मार्केट प्राइस छ अहिले होइन। अब त्यसो इपिएस जम्मा यसले कति कमाउँछ भने 3 रुपियाँ 24 पैसा चाहिँ यसको इपिएस छ। अब त्यसो बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु 118 रुपियाँ, एक्चुअल प्राइस भने 118 रुपियाँ 24 पैसा मात्रै हो यसको एक्चुअल प्राइस, 2480 हाले पनि है। अब त्यसको रिटर्न इक्विटी हेर्ने हो भने 1.37, एनपिएल हेर्ने हो भने 4.88% चाहिँ यसको एनपिएल छ, जो 5 भन्दा कम नै छ, ठिकै छ होइन। अब त्यसै गरी अर्को कम्पनी छ नारायणी डेभलपमेन्ट बैंक एनएबिबिसी। अब यसको हेर्ने हो भने 1280, यसको बजार मूल्य 1280, अब इपिएस जम्मा 1.99, बुक भ्यालु जम्मा 20 रुपियाँ 93 पैसा होइन। डिपिपिएस माइनसमै छ, आरओई चाहिँ माइनसमा छ। त्यसै गरी एनपिएल हेर्नु 43.69% एकदमै धेरै छ। पी रेसियो 612.06, त्यसै गरेर price to book value ratio हेर्ने हो भने 12.52 चाहिँ यसको चाहिँ price to book value ratio छ। अब यो धेरै हो है, 612 price to book value ratio हेर्ने हो भने 58.19 गुणा चाहिँ महँगो छ भने चाहिँ एकदमै धेरै महँगो छ है। प्राइसको आधारमा चाहिँ महँगा कम्पनी भने 1 2 3 4 5वटा कम्पनी, 6 कम्पनी एकदमै महँगा छन् है। अब सस्ता कम्पनी हेर्ने हो भने अब जेबिबिएल है, जम्मा यसको मार्केट प्राइस भनेको 352 रुपियाँ मात्रै छ। यसको इपिएस पनि ती कम्पनीहरूभन्दा धेरै छ है, 11.38 छ यसको। अब बुक भ्यालु पनि राम्रो छ, एक्चुअल प्राइस 149 रुपियाँ 36 पैसा छ होइन। तर त्यसको चाहिँ डिस्ट्रिब्युटेड प्रफिट पर सेयर चाहिँ माइनसमा छ, माइनस 20.07 चाहिँ छ। यसको रिटर्न इक्विटी हेर्ने भने 7.62%, एनपिएल जम्मा 1.31%, एकदमै राम्रो छ एनपिएल है। अब पी हेर्ने हो भने पी रेसियो चाहिँ 30.93। त्यसै गरेर price to book value ratio हेर्ने हो भने एकदमै राम्रो छ, 2.36 गुणा मात्रै महँगो छ है, एकदमै राम्रो छ यो।
अब त्यसै गरी दोस्रो नम्बरमा छ एकदमै राम्रो भनेको एमएलबिएल। अब यसको बजार मूल्य 368 मात्रै छ अहिले होइन। अब इपिएस हेर्ने भने 13.78 छ यसको इपिएस, 13 रुपियाँ 78 पैसा छ यसको इपिएस है। अब बुक भ्यालु हेर्ने हो भने 165 रुपियाँ 35 पैसा छ, एकदमै राम्रो छ होइन। डिस्ट्रिब्युटेड प्रफिट पर सेयर भने यसले डिभिडेन्ड दिन सक्ने भनेको 4.52% छ, 4.93% चाहिँ यसको एनपिएल छ। अब एनपिएल चाहिँ यसले सुधार्न जरुरी छ, एनपिएल चाहिँ यसको अलि धेरै रहेछ। अब पी हेर्ने हो भने त्यसै गरेर 26.72, अब price to book value ratio हेर्ने हो भने 2.23 गुणा चाहिँ यसको चाहिँ price to book value ratio छ है। अब त्यसै गरी दोस्रो नम्बरमा एमएनबिबिएल, अब जिबिबिएल, एसएडिबिएल, साइन, केएसबिबिएल, एलबिबिएल एवं तरिकाले कम्पनीहरू चाहिँ महँगा हुँदै गएका छन् है। यो भिडियो तपाईँहरूलाई लगानी सुझावको लागि चाहिँ होइन, यो एजुकेसनल पर्पजको लागि तयार पारिएको भिडियो। यसै भिडियोको आधारमा रहेर लगानी चाहिँ नगर्नु होला। अब तपाईँले चाहिँ लगानी गर्नुहुन्छ भने आफ्नो रिस्कले आफूले रिस्क लिन सक्ने भएपछि मात्र लगानी गर्नु होला। यो भिडियो आधारमा गरेर लगानी गर्न त्यति उचित चाहिँ हुँदैन। यो मेरो फुल्ली डिस्क्लेमर पनि हो होइन। यति नै थियो आज अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।